दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकलबाट नमन टक्राउन चाहन्छु। बुधबारको दिनमा यी 9 उपाय यदि गरियो भने दुर्गा माताले हरेक मनोकामनाहरू र इच्छाहरू पूर्ण गर्नुहुन्छ भनेर शास्त्रसहित रहेको छ र म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यो बुधबारको दिनमा तपाईँको लागि यदि यी कार्य गरेमा दुर्गा माताको साक्षात कृपा प्राप्ति भएर सुख सुविधा, धन आर्जन आदि प्राप्ति हुन्छ र धनको कहिले कमी हुँदैन, लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। रातो किताब अनुसार हामीले हेर्ने भने, शास्त्र अनुसार हेर्ने भने बुधबार माता दुर्गाको दिन मानिन्छ। पुराणका अनुसार बुध ग्रहको वाहन सिंह हुन्, यसलाई शक्तिसँग तुलना गरिएको छ। जसरी भक्तजनको दुःख मेट्नका लागि देवी दुर्गा माताले सिंह सवार भएर संसारभर घुम्नुहुन्छ भनेर, यसै गरी बुध ग्रह पनि आफ्नो वाहन सिंहमा सवार भएर ब्रह्माण्डमा पुरा पृथ्वीको परिक्रमा गर्नुहुन्छ भनेर बताइएको छ। यसै कारणले गर्दा एउटा रातो किताबको अनुसार हामीले हरेक दिन बुधबारको खाली खुट्टाले माता देवीको मन्दिरमा जाने र आफूले दुर्गा मातालाई प्रसाद, फुल, गुलाबको फुल, चुनरी, सौभाग्यको सामान चढाउनाले देवी माता प्रसन्न हुनुहुन्छ भनेर बताइन्छ। यसै गरी बुधबारको दिनमा दुर्गा चालिसा, दुर्गा सप्तशती, चण्डी पाठ या दुर्गा कवच पाठ गर्ने व्यक्तिलाई सदा लक्ष्मीको कृपा र दुर्गाको कृपा प्राप्ति हुन्छ। बुधबारको दिनमा माताको मन्त्र ओम दुर्गा दुर्गाई नमः मन्त्रको जसले जप गर्छ उसका हरेक मनोकामनाहरू र इच्छाहरू पूर्ण हुन्छन्। माता दुर्गाको लागि मन्दिरमा गएर उसले हरियो चुराहरू चढाउँछ या 9वटा कन्याहरूलाई भोजन गराउनाले, हरियो रुमालहरू दान गर्नाले यो दिनमा माता दुर्गाको साक्षात कृपा प्राप्ति हुन्छ र सुखको वृद्धि हुन्छ, दुःखहरू नाश हुन्छन्, ऋण शत्रुबाट मुक्ति प्राप्ति हुन्छ। सबै प्रकारका सङ्कटबाट बच्नका लागि शक्तिको पूजा गर्ने चलन छ र यस कारणले रातो किताब अनुसार दुर्गा पूजाको लागि बुधबार गर्नाले सबै प्रकारका दोषहरू, ग्रहका दोषहरू, नराम्रो दोषहरू आदि हटेर जान्छन्। रातो किताब अनुसार देवी दुर्गाको पूजा गर्नाले बुध ग्रह पनि बलिया हुन्छन् र बुध ग्रहसँग सम्बन्धित दोषहरू पनि हटेर जान्छन्। अशुभ बुधले राम्रो फल दिन्छ। यसै गरी अशुभ बुधले गर्दाखेरि तपाईँको जागिर, व्यापार, व्यवसाय, शिक्षा दीक्षामा समस्या भएको खण्डमा यसले चाहिँ तपाईँको लागि राम्रो प्रतिफल दिन्छ। माता दुर्गालाई 5वटा फलहरू चढाउने र यसै गरी ओम श्री दुर्गायै नमः मन्त्रको दैनिक रूपमा जप गर्नाले पनि बुधबारको दिनमा माताको कृपा आशीर्वाद रहन्छ। यसै गरी यही दिनमा माता दुर्गाको लागि विशेष गरेर साथसाथमा गणेश भगवानजीको जसले पूजा गर्दछ यो दिनमा, किनकि यो बुधबारको दिन भगवान श्री गणेशलाई पनि निकै प्रिय दिन छ। यसो गर्नाले तपाईँका लागि अद्भुत शुभ फाइदाहरू हुन्छन्। बुधबारको दिनमा भगवान श्री गणेशलाई अत्यन्त प्रिय दिन मानिन्छ। बुधबारको दिन पूजा गर्नाले छिटो छिटो भन्दा छिटो फल प्राप्ति हुने, भगवानको कृपा, गणेशजीको कृपा प्राप्ति हुने शास्त्रसहित रहेको छ। भगवान श्री गणेशलाई विघ्नहर्ता, सबै प्रकारका समस्याहरूलाई नाश गर्ने मानिन्छ। यसै कारणले गर्दा बिहान स्नान गरी आदि गरेर तपाईँले पूजा स्थलमा शुद्ध कपडा धारण गरेर पवित्र मनले पूर्व या उत्तर फर्केर आसनमा बसेर अनि श्री गणेश यन्त्र प्राण प्रतिष्ठा गराएर तपाईँले शुद्ध आसनमा बसेर पूजाका सम्पूर्ण सामग्रीहरू सङ्कलन गरी गणेशलाई फुल, धूप अनि दीप, कपुर, रेली, मुली, लाल चन्दन, मोदक आदि अर्पण गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ र गणेश भगवानजीले सबै विघ्नहर्ता, गणेशले विघ्नहरू बाधाहरू हरण गर्नुहुन्छ र यसै गरी तपाईँको गणेशलाई सुख सिन्दुरको तिलक लगाउनाले र आरती गर्नाले, आरतीमा कपुर राखेर आरती गर्नाले भगवान श्री गणेशको कृपा प्राप्ति हुन्छ। अन्तमा गएर भगवान श्री गणेशलाई तपाईँले याद गरी ओम गम गणपतेहि नमः 108 पटक मन्त्र जप गर्ने मालाद्वारा यसले तपाईँको भगवान श्री गणेशको कृपाले धनधान्य सुखको वृद्धि हुन्छ। बुधबारको दिनमा तपाईँले विशेष गरेर विभिन्न प्राकृतिक अनुसार, परिस्थितिशील अनुसार हल्का रूपमा हामीले मानिन्छ। ज्योतिषीय शास्त्रका अनुसार यो भगवान श्री गणेश माता दुर्गाको दिन र यसै गरी लाल किताबको अनुसार पनि दुर्गा माताको दिन पनि हो। बुधबारकै दिनमा ज्ञान प्राप्ति को दिन भएका कारणले कमजोर मन भएका व्यक्तिले बुधबारको व्रत बस्नुपर्छ। जसलाई शिक्षामा समस्या छ उसलाई बुधबारको व्रत बस्नाले धन, विद्या, शक्ति प्राप्ति हुन्छ। पुराणहरूमा भगवान श्री गणेशको भक्तिले शनि सहित सबै ग्रहहरू दोषहरू हट्छन् भनिएको छ। प्रत्येक बुधबारको दिनमा शुभ दिनमा भगवान श्री गणेशको पूजा गर्नाले व्यक्तिको सुख र सौभाग्य बढ्छ, जीवनबाट सबै प्रकारका बाधाहरू हटेर जान्छन्। बुधबारको दिनमा घरमा सेतो रङको गणपति भगवानको मूर्ति प्राण प्रतिष्ठा एवं थापना गरेर सबै प्रकारको तन्त्र शक्तिबाट मुक्ति मिल्दछ, बाधाहरूबाट मुक्ति मिल्छ। यसै गरी परिवारमा घरेलु कलह भएमा बुधबारको दिनमा भगवान श्री गणेशलाई दुबो अर्पण गर्नाले र मूर्तिमा या प्रतीकात्मक मूर्तिमा तपाईले यसरी दुबाको मूर्ति बनाएर पनि आफ्नो घरमा राख्नाले, मन्दिरमा राख्नाले सदा तपाईको जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुन्छ, धनको प्राप्ति हुन्छ। यसै गरी भगवान श्री गणेशलाई यो दिनमा गुण घिउ चढाउनाले र घिउ चढाउनाले, गुण चढाउनाले, गाईलाई खुवाउनाले यी उपायहरू अपनाएर धनसँग सम्बन्धित समस्याहरू समाधान हुन्छन्। बुधबारको दिनमा गणेश भगवानजीलाई तपाईले विशेष गरेर मन्दिर बाहिर बस्ने साना कन्याहरूलाई बदाम आदि दिनाले, भोजन गराइदिनाले पनि भगवान शिवको गणेशको कृपा प्राप्ति भएर रोगहरू निको हुन्छ। यस दिन जम्मा गरिएको धन आशीर्वाद प्राप्त हुने र बुधबारको दिनमा लेनदेन नगर्नु भनेर भनिन्छ। खराब समयमा समाधान गर्नु, बुधबार गणेशको मन्त्र जप गर्नु नै अत्यन्त राम्रो हुन्छ। र भगवान आर्थिक भगवान गणेशलाई सबै बुद्धि दिने र बुद्धि जगाउने देवताको पनि रूप मान्ने गरिन्छ। यसै कारणले सत्य र साहस साजको समझको अवतार नै भगवान श्री गणेश हुनुहुन्छ। र यसरी म सधैँ भगवान श्री गणेशलाई नमन गर्छु भनेर भगवान श्री गणेशलाई 21 पटकसम्म जप गर्ने। ग्रहहरूको दोषबाट मुक्ति प्राप्तिका लागि तपाईले गणेश भगवानजीको यी गणेश भगवानका 12 नामहरू मध्येमा तपाईले कुनै पनि एउटा नामहरू जप्न सक्नुहुन्छ, जस्तै गणपूज्यो, वक्रतुण्ड, एकादशी, त्र्यम्बकम, नीलागिब्रो, लम्बोदर, विकतो, अनि त्यसपछि विग्रह राजक, अनि धूम्रवर्णन, बालचन्द्र, दशमस्तु विनायक, गणपति हस्तिमुखो, दाक्षसरी यजेदनम, यी मन्त्रहरू, यी नामहरू पुकार्न सकिन्छ, जसले तपाईका प्रत्येक समस्यालाई भगवान श्री गणेशले हरण गरिदिनुहुनेछ र धनको वृद्धि हुनेछ। यसै कारणले गर्दा यी दिनहरू अवश्य नै तपाईले गर्न सक्नुहुन्छ। भगवानको कृपा आशीर्वाद सधैँ सधैँ मिलिरहन्छ र तपाईले यी 10 कार्य र यी 5 कार्यहरू जसले गर्दछ भगवानको कृपा आशीर्वादले पनि व्यक्ति धनी, सुखी र जीवनमा बाधा अवरोधहरू नपर्ने, जीवनमा सुख प्राप्ति हुने, जीवनका सबै प्रकारका कामना सुखका लागि व्रत, अझ व्रत बस्नाले तपाईको लागि 24 घण्टामै तपाईको लागि धन, बुद्धि, विवेकहरू प्राप्ति हुन्छ। र यसै गरी व्रत कि 45 कि 21 कि 27 दिनसम्म गर्नुपर्दछ। हरियो वस्त्र धारण गर्नुपर्छ। 17, 5 वा 3 माला दैनिक रूपमा जप गर्नुपर्छ। ओम ब्रह्म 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 सम बुधाई नमः मन्त्रको जप गर्नुपर्छ। यसो गर्दाखेरि जीवनमा सदा सदा भगवान बुधको र गणेशको, दुर्गा माताको कृपा प्राप्ति हुन्छ। यसको जस्तै तपाईले प्रसादमा मुङ, हलवा, पिन्जरी, लड्डु आदि भोजन गर्नु अगाडि 3वटा तुलसीको पातहरू चरण अमृत र गङ्गा जलसँग खाएमा तपाईको लागि भोजनमा अत्यन्त शुभ मान्ने गरिन्छ। यस व्रतमा हरियो वस्तुको प्रयोग गर्नु अत्यन्त उत्तम मानिन्छ। बुधबारको कथा सुनेर आरती गर्नुपर्दछ। अन्तमा भोलेनाथलाई धूप, दीप, बेलको पात आदिले विशेष पूजा गर्नुपर्दछ। यो व्रत राख्नाले धनको लाभ, व्यापारमा लाभ, साथै बुद्धिमा लाभ, विभिन्न कारणहरू हुने गर्दछन् र यस कारणले गर्दा यी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ बुधबारको दिनमा यी गरेमा सबै तुरुन्त समस्याहरू हरण हुन्छन्। बुधबारको दिनमा गर्नै पर्ने विधि विधान।